आजको भिडियोमा यो एउटा सोलिड अब्जेक्ट छ जसको तल वर्गाकार आधार भएको प्रिज्म र माथि चाहिँ के छ त पिरामिड छ। क्लास 10 को लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसमा अब हामीलाई दिएको कुराहरू दिएको हामीलाई के के छ त हेरौँ है त। हामीलाई ठोसको जम्मा उचाइ हामीलाई कति दिएको छ त 15 सेन्टिमिटर छ। अनि यसमा हामीलाई प्रिज्मको उचाइ कति दिएको छ त हामीलाई 6 सेन्टिमिटर दिएको छ है त। अब हामीले यसलाई एउटा H1 गरौँ, यसलाई H राखौँ। अनि पछि गएर यहाँ अब हामीले के गर्छौँ त यो पिरामिडको उचाइ हामीले के गर्छौँ त यसलाई H2 गरौँ। यो हामीलाई दिएको छ। अब यहाँ 15मा यो 6 घटायो भने यसको हाइट आउँछ 15 माइनस 6 गऱ्यो भने 15मा 6 गर्दा 9 सेन्टिमिटर हाम्रो यो पिरामिडको उचाइ आयो। अनि आधारको लम्बाइ हामीलाई आधारको लम्बाइ अब यसलाई हामीले ए भनौँ, आधारको लम्बाइलाई। यो हाम्रो कति छ त 12 सेन्टिमिटर छ। अब हामीले आधारको यसबाट यो वर्गाकार आधार भएको कारणले गर्दा हामीले के गर्छौँ त आधारको क्षेत्रफल निकालौँ है त। आधारको क्षेत्रफल निकाल्यौँ भने के हुन्छ त हाम्रो ए स्क्वायर हाम्रो भनेको वर्गको क्षेत्रफल भनेको एल स्क्वायर हुन्छ, त्यस्तै हामीले ए मानेको छौँ। ए स्क्वायर गऱ्यौँ भने के हुन्छ त 12 को स्क्वायर गऱ्यो भने 144 सेन्टिमिटर स्क्वायर। अब हामीले आधारको क्षेत्रफल निकालिसकेपछि अब यसलाई हामीले क्यापिटल ए राखौँ। अब हामीले के गर्छौँ त अब हाम्रो यो कम्बाइन्ड सोलिडको फर्मुला आयतन निकालौँ है त। ठोस वस्तुको आयतन भनेको के हुन्छ त प्रिज्मको आयतन प्लस पिरामिडको आयतन हुन्छ। अब प्रिज्मको आयतनको फर्मुला के हो त हाम्रो ए स्क्वायर एच भनेको हाम्रो आधारको क्षेत्रफल इन्टु उचाइ ए इन्टु एच भयो, प्लस पिरामिडको फर्मुला के हो त पिरामिडको आयतनको फर्मुला 1/3 into A into H। अब यहाँ एच चाहिँ हाम्रो अब प्रिज्ममा हामीले के मानेको छौँ प्रिज्मको उचाइलाई हामीले H1 मानेका छौँ, पिरामिडको उचाइलाई हामीले के गरेका छौँ त H2 मानेका छौँ। आधार त यसको र यसको एउटै हुन्छ, त्यो भएको कारणले गर्दा ए भनेको हाम्रो कति छ 144 इन्टु एच भनेको कति छ त H1 भनेको हाम्रो 6 छ, प्लस 1/3 इन्टु 144 इन्टु H2 भनेको हाम्रो कति छ त 9 सेन्टिमिटर छ, 9 सेन्टिमिटर छ। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त यसलाई हेऱ्यौँ भने 144 6 चौको 24, 6 चौको 24 2 26, 6 एकानी 6 2 8, प्लस यसले काट्यो भने एकानी यसले 3, यो सिएम नराखौँ, यसले हामी लास्टमा सिएम क्युब गर्छौँ। यो गर्दाखेरि 4 3 12 को 2, 4 3 12 2 12 1 13, 3 एकानी 3 1 4, 432 प्लस कति त 864 गर्दा 2 र 4 6, 3 र 6 9, 8 4 1296 सिएम क्युब हाम्रो के आयो त? रिक्वायर्ड एन्सर आयो।